हेलो एभ्रिवान, नमस्ते and welcome back in my YouTube channel. आज हो शनिबार, माथिल्लो बारी जाँदैछौँ हाम्रो अलैँची बारी फाड्नलाई। यतिखेर अब फाड्ने, अब के भन्छ, घाँस काटेर बोट काट्ने। अब यो चाहिँ फाइनल टर्न हो हाम्रो अलैँची फाड्ने। त्यस पछाडि चाहिँ हामीले टिप्न थाल्छौँ। त्यही भएर हामी जाँदैछौँ। यहाँ छ। अब फार्मिङमा जाँदै गर्दा पोजिसन त भन्न छुटाउनु भएन होला, एकदम बिएससी एजी होल्डर।
म एउटा कामदार हो। देखेर तर्सिन्छ होला।
लाइफमा हुने त कामदार त हो त नि, हामी सबैजना कामदार। जेनजीको आन्दोलनै के थियो?
जिन्जी अरे।
जेनजी होइन, सरी, जेनजीको आन्दोलनै के थियो भने सबैजनाले काम गर्नुपर्छ, राम्रो काम गर्ने हो भन्ने थियो। माथिल्लो बारीको अलैँची बारीमा चाहिँ हामी आज अलैँची फाड्ने प्लान छ। र यहाँहरूलाई अर्को कुरा भन्नै बाँकी रह्यो, हामी सम्पूर्णलाई, म सहित यहाँहरू सम्पूर्णलाई एकदमै धेरै हामीलाई बधाई छ, किनभने हामीले देशमा नयाँ प्रथम महिला प्रधानमन्त्री सुशीला कार्की प्राप्त गरिसकेका छौँ। आशा छ अबको कार्यकाल चाहिँ, अबको समय अब हुन नहुन पर्ने पनि धेरै घटनाहरू भएको छ। कति धेरै सार्वजनिक सम्पत्तिहरू पनि अब अस्ति आन्दोलनको उसमा गर्दा कति नष्ट भयो। त्यसले गर्दा कति टाइमसम्म त अब एकदमै धेरै टेन्सनको माहौल थियो, तनाव थियो। अब चाहिँ आशा छ अब राम्रो हुँदै जान्छ। हामीले पनि राम्रो बनाउँदै जानुपर्छ। अलैँची हाम्रो यस्तो मजाले फलेको रहेछ यो धानमा, मैले आज भर्खर देखेँ। अब अहिलेको हाम्रो काम भनेको अलैँचीको यसरी यो फलेकोवाला बोटलाई यसरी काटिदिन्छौँ। अनि यो तामाहरू अब अस्ति पलाउने ठुल्ठुलो भइसक्यो, अनि यो तामा राम्ररी आउन पाउँछ। अनि हामीलाई भोलि पर्सि अलैँची टिप्न पनि यसरी बोट काटिसकेपछि सजिलो हुन्छ। आज चाहिँ हामी त्यही गर्नेवाला छौँ, अलैँची बारीतिर छौँ। यो अम्लिसो चाहिँ हामीले यसरी बिचमा रोप्नु हुँदैन थियो कि, अहिले कति रुखो बनाइन्छ बारी। मुसा अनि अलैँची बारीमा हुर्किहाल्छ नि। हाम्रो चाहिँ सबै अलैँचीको दुश्मन भनेको यो मुसा हो। मुसाले खाएर केही छैन रहेछ। भर्खर अझै एक महिना छ टिप्नलाई चाहिँ, सबैतिर फाँडिसकेर मात्रै टिप्छौँ, तर खाएर सबै दानै दाना दानै दाना मात्र सबै मठारेर केही छैन मुसाले। मुसा जति उपद्री हाम्रोमा केही हुँदैन क्या अरू, भित्रको गुदी जति खाएर। फलानी भइरहेछ यहाँ अलैँचीलाई हेल्प गर्ने। यो तल गरदेखि तिनवटा गर राजुनको मेलो है, हो त्यहाँदेखि यहाँदेखि तल। क्यामेराम्यान कलाकार क्यामेराम्यानलाई। फाइनली अहिले चाहिँ 4 बजे पनि भइसकेको छ। 4 बजे पनि धेरै भयो होला, मैले घडी त ल्याएको छुइनँ। अनि अब हामी जाँदैछौँ घर। भोक लागेर हालत भइसक्यो। काँक्रा त नखाने, मलाई रुगा लागेको छ। कहाँ से आते हैं ऐसे लोग भने बन्दर जैसा लगता है। नखाने क्या म काँक्रा। कुन छ?
आयो अहिले। कौन सा जेल से भगा हुआ है ये लोग? नक्खु जेल से आया है क्या? कौन सा जेल से आए हो तुम? ल हेर त,
आमामा आया भन्छ नि यसले भिडियोमा देखियो होला। तपाईँको म चाहिँ
मैले यहाँ बोल्दै गर्दा किन म नेग्लेक्ट गरेछु, त्यही भएर त्यसो। सकियो हाम्रो आजको ड्युटी सकियो। यतापट्टि फाँडेर पनि अब लगभग सकियो, भोलि बिहान त सकिन्छ है। आज कस्तो राम्रो दिन भएको छ क्या, सधैँ झरी पर्दा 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 आज उज्यालो भएको छ। हामी चाहिँ यसरी घाँस बोकेर जान्छौँ, अनि म चाहिँ यसरी काँधमा राखेर घाँस बोक्छु। That's my recent situation. कस्तो राम्रो मौसम छ जे भए पनि, तर आज धेरै दिन पछाडि कपडा सुक्ने घाम लागेको छ। दसैँ आयो जस्तो फिल भइरहेछ चाहिँ। यो momo design made by me. यो चाहिँ अलि लाज मर्दैछ, मलाई डिजाइन बनाउन चाहिँ आउँदैन, त्यही पनि जस्तो सेप बनाउँछ हामी त्यस्तै खान्छौँ, किनभने घरमा खाने हो। अनि त्यही हो, हामी सबैको इफोर्ट छ यहाँ, बुहारीको एकदम बेस्ट इफोर्ट छ यहाँ अचार बनाउनमा। अचार यति मिठो बने। बुहारी आज आउनु भएको छ हाम्रो छ्यामा, अनि त्यस पछाडि हामी खाँदैछौँ मोमो। मोमो हो फुल्ली भेज। 14वटा आउँछ, हटाइदिउँ।
भरिसक्यो।
अनि त्यस पछाडि हामीले काटिसक्यौँ त्यहाँ भाले।
यता हेर, यता के हो देखा त,
ओ यसले धोएर ल्याइसक्यो कि आन्द्रा छ्या त्यसो नगर न त।
के को छ
अनि मासु पनि पाक्छ एकछिनमा। तर आज के अरे सुशीला कार्कीको नियुक्ति हामी यसरी सेलिब्रेट गर्दैछौँ।
हिजो
खुसी छौँ हामी होइन, तत्काल गर्न पाइएन नि त रातिलाई चाहिँ डिसिजनै होइन।
एकदमै। अब राति कता सेलिब्रेट गर्नु, आज चाहिँ हाम्रो यो सेलिब्रेसन चल्दैछ है मस्तसँगले।
कति राम्रो पो आउँदो रहेछ आगोको त।
यो चाहिँ पाकेको मोमो हो, यो हामीले चाखिसक्यौँ एउटा एउटा।
यो भान्सा पुरा टिनको भयो।
अब हामी यसलाई मजाले खान्छौँ। आमाहरूले चाहिँ खाइसक्नुभयो। रिभ्यू दिनु त आमा, कस्तो छ आजको मोमो?
मिठो छ है, मिठो नि, मासुभन्दा मिठो।
एकदम मिठो, धन्यवाद। ल अब हामी खान्छौँ यहाँ।
कुखुराको मासुभन्दा मोमो मिठो।
खसीको मासु चाहियो त।
को हो यो? यो हो कि क्या हो?
खसी ल्यायो।
के अरे त्यो उ त्यो हो पत्रकार।
यो खायो त
मलाई त्यसको नामै आइरहेको छ नि त अहिले। ऋषि धमला। त्यो ऋषि धमला के भएको हिजो? एकछिनमा हाँसे जस्तो गर्छ, एकछिनमा रोए जस्तो गर्छ। त्यो मान्छेले सिरियसै, त्यसको इमोसनै त्यस्तो हो कि
रिस धमला
त्यस्तै हो,
बोली त्यस्तो हुन्छ नि।
चिन्ता धेर भएको हो।
हिजो होइन त्यो अस्तिको हो।
दिमाग ठिकमा नभएको।
होइन, त्यो जेन्जीहरूको मरेकै त्यसो त्यो मरेकोमा त्यो
दिमागको उयो होला नि।
के फेरि भाग्दै थिएन।